गुड मर्निङ फ्याबुलो जिसोपराय, नमस्ते। Welcome back to my YouTube channel Anand Vlogs Kalimpong है। नेक्स्ट डे छोटा मङ्गवाबाट है, दार्जिलिङ ब्लोसम इको टुरिज्म कम्प्लेक्सबाट आजको यो दोस्रो भ्लग। त्यही गेस्टलाई नै घुमाउँदै घुमाउँदै आइपुगेको छु आज। हिजो आइपुगेको र हिजो चाहिँ यहाँको स्टे थियो र यो होमस्टेमा मैले पहिला पनि स्टे गरेको है र भिडियोमा पनि लगाएको छु, चेक गर्नु सक्नुहुन्छ यहाँको लोकेसन, यहाँको भिडियो, यहाँको ठाउँहरूको अनि यहाँको रुम्सहरूको के कस्तो चाहिँ नजाराहरू थियो है। र यहाँबाट देख्ने सुन्दर नजारा आज चाहिँ बिहानको समयमा यस्तो भइरहेको छ हेर्नु। र अर्को कुरो, आजको मेरो रुम चाहिँ कुन चाहिँ परेको थियो देखाउँछु ल। मेरो पुरानो भ्लगमा यो ठाउँको भ्लग हेर्नुभयो भने यो ठाउँको यो होमस्टेको रुमहरू सबै चराको नाममा थियो र मेरो पहिलाको रुममा चाहिँ परेको चराको नाम थियो मुनाल। आजको रुम हेर्नु र कस्तो परेको छ। ए वुड हाउस, यो बाक्कलको रुम बनावटी ढाँचा यस्तो छ। मैना, र यो चाहिँ मेरो रुम हो। बाहिरको ढाँचा यस्तो छ, बाक्कलले बनिएको, यता जङ्गल अनि भित्रको चाहिँ यस्तो छ। भित्री चाहिँ इन्टेरियर चाहिँ यस्तो छ रुमको। यहाँ लुगा झुन्डाउने छ है, अनि सानो टेबल, बेड गतिलो छ, ओढ्ने ड्याम्मै दुईटा चेयर राखिदिएको छ, एउटा टेबल हल्का बसेर केही खानु पर्यो भनेदेखिलाई। ल, इन्टेरियर रुमको यस्तो छ। Chhota Mangwa, Darjeeling Blossom eco tourism complex. Homestay भनेर नाम दिएको छैन, कम्प्लेक्स भनेर दिएको छ है। र मैले भिडियोमा साझा गरेको छु यहाँको लोकेसन अनि यहाँको बाहिरी आउटसाइडको के कस्तो नजारा छ त्यो पनि साझा गरेको छु। र आज चाहिँ अब म मेरो गेस्टहरूलाई लिएर उनीहरूलाई सिलिगुड़ी ड्रप गरिदिन्छु र सिलगढीको केही झलक चाहिँ साझा गर्छु होला। र बाँकी बाटोको गर्दिनँ है, बाटोको कति उयो गरेर अलिकति रिस्की, अलिकति ड्राइभिङमा मोबाइल सुट गर्नु अलिक मिल्दैन पनि है, बाटोको चाहिँ सुट गर्दिनँ। सिलगढीको केही झलक तपाईँहरूसँग साझा गर्दै भिडियोलाई सिलगढीमा एन्ड गर्ने त। आजको भिडियो हेर्दै गर्नुहोला। ब्रेकफास्ट गर्ने, त्यहाँबाट निक्लिने है त। Stay tune. Okay, म चाहिँ भइसकेँ रेडी जानका लागि। अब बाहिर निस्क्यौँ है त, र बाहिरको पनि हल्का नजारा देखाउँदै लाने है त। रुमबाट देख्ने हेर्नु र एक भ्यू, बाहिरको भ्यू कस्तो छ हेर्नुहोस् त। हेर्नु नि, मेरो रुमबाट देख्ने बाहिरी नजारा यस्तो छ। बाहिर त तर धुम्म दिन्छ आज, यस्तो छ। ल ओके, रेडी चाहिँ भयो, अब लाग्ने सिलगढीतर्फ। Keep watching. Okay, ल रुमबाट निस्केको है म। ओके, मेरो रुम मैना, बाई बाई मैना रुम।
ल त यस्तो चाहिँ मेरो वुडन रुम बक्कलको। दिन चाहिँ आज चाहिँ मौसम चाहिँ शीतल खालके फगै फग भएको वेदर भइरहेको छ। ल रुमबाट प्रस्थान भएँ म चाहिँ। Chhota Mangwa Darjeeling eco tourism, Darjeeling blossom eco tourism कम्प्लेक्सको एक नजारा। हिजो देखाएको ठाउँ यता पारिपट्टिको, आज त क्लाउडी यस्तो भइरहेको छ। यता पारी कालिम्पोङ, तर बादलले घेरिएछ आज कालेबुङ, तर एकछिनमा उग्रिहाल्छ। ओके ल गाडी अलिकति पुछपाछ पारौँ। अस्तिको महिना हामी यहाँ परेको थियौँ यो रुममा, मुनालमा। Cloudy day. अफसोस आज पनि यहाँबाट चाहिँ कञ्चनजङ्घा हेर्न देख्न पाइएन, नत्र भने कञ्चनजङ्घा मजाको देख्थ्यो यतापट्टि, आज देख्न पाएन। आज त कालेबुङ त यी सबै बादलले छेलिएछ। यता तल तक्लिङ। ल त माछा पोखरी, मर्मेड। अरे म्याडम त्यो तयार म्यार भएर निस्कि पनि सकेछ त, उठि पनि सकेछ त। ल गुड मर्निङ म्याडम। चलो ब्रेकफास्ट करके निकलते हैं डाइनिङ हलमा। चाय खाइदिउँ, चाय। यताबाट देख्थ्यो कि खासमा चाहिँ यहाँ देख्थ्यो कञ्चनजङ्घा, आज चाहिँ तर यस्तो भइरहेको छ ढुस्सै। ठिकै छ ल खाजा खाएर निस्किने। तब हेरौँ बाटोमा भएछ भने भयो, नत्र भने अब सिलगढीमै भेटौँ है त। Keep watching. मजाले नुहाउँदो रहेछ हाँस, त्यहाँभित्र खरायो पनि रहेछ। पारीको नजारा चाहिँ यस्तो छ। ल म चाहिँ गएर चाहिँ गाडी भएकोतिर मेरो यो राति शुद्ध लाउने लुगा चाहिँ राखिदिउँ गाडीमा। कस्तो मजाको बनिएको छ यो ढुङ्गाको मजाले बनाएको छ यो। गुड मर्निङ अजी, गुड मर्निङ, गुड मर्निङ भाइ। अरे कोही त हिँडी पनि सकेछ यो, कोही बिहानै है। ल ओके, आज हामी पनि लाग्ने। ओके लु, रेडी टु मुभ, जानलाई तयार छ अब हामी। लगेजहरू ल्याइदिँदैछ, लगेजहरू लोड गर्ने। तर हिँड्ने बेलामा त पानी पो पर्नु थाल्यो त हौ। ल अब लागेको, अब भेटौँ सिलगढीमा है त।
साथीलाई भनेर नि पानीको पैसाहरू दियो भनेर सोध्नु त, दुई बोतल मैले पनि दिएको थिएँ।
ल म हाल्छु, छोडिदिउ छोडिदिउ। ओके म चाहिँ आइपुगेँ टिस्टा, र टिस्टाको एक दृश्य यस्तो छ। ल भुँडी दुखेर म चाहिँ एकछिन अलिक वासरुम आएको थिएँ कि त्यो रोकिन्द्र टिस्टालाई हेरी पठाएको नि। ल अब भेटौँ सिलगढीमा है त। ल लागौँ, द्रक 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 चलिए। ल हल्का भयो, अब निस्क्यौँ फेरि यात्रामा। ल जर्नी बिगिन, चलते हैं। फेरि जाम लाग्छ नभए। ओके ल भेटौँ अब सिलगढीमा है त। ल सेवकको हाइवे सिलगढी पुग्नै आँटे। धन्न घाम चाहिँ लागेको छैन, नभए यति बेला हेब्बी गरम हुन्थ्यो। बाटोमा अलिअलि पानी पनि भेटायो, पानी पर्दै थियो। चलो पुग्ने पुग्ने बेला भयो। ल फेरि घुम्दै फिर्दै रुन्चे टार भने जस्तो यिनीहरूलाई मलमा लिएर आए त, सिलगढीको भेगा सर्कल मलमा। जहाँबाट सुरु गरे त्यहीँ नै आइपुग्यो लास्टमा। फेरि सिलगढीको यहीँबाटै सुरु गरेर यिनीहरूलाई लिएर गएको। कालिम्पोङको धेरैवटा ठाउँहरू घुमाएपछि अन्तमा आज एक हप्ता बादमा फेरि उनीहरूलाई पुर्याउन आएको छु। भरे एनजेपीसम्म पुर्याइन्छ। अहिले यिनीहरूलाई मलमा पसेर के के किन्ने भन्दै थियो, सपिङहरू गर्ने भन्दै थियो, त्यहीँ छोडिदिइरहेको छु। आज भरै चाहिँ अब लगेर एनजेपी रेलवे स्टेसन ड्रप गरिदिन्छु है त। हेरौँ आजको लास्ट लास्टमा उनीहरूसँगको के कस्तो व्यवहार हुने रहेछ त्यो चाहिँ तपाईँहरूलाई देखाउँदै लाने। एक नजारा भेगा सर्कल मल। अझ पानी सिम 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 पानी परिरहेछ है सिलगढी चाहिँ। फिलहाल भेगा सर्कल मलबाट है आजको अन्तिम अन्तिम क्षणको यो भ्लग। Keep watching. ठीक है तो सर अभी चलते हैं। 6 दिन का सफर रहा आपके साथ, बढ़िया रहा। आपको कैसा लगा मैम को?
अच्छा तो लगा, लेकिन आपको जो वर्ड सिखाया वो बोल दूं।
हाँ द्रक द्रक द्रक। ठीक है तो bye madam, bye sir.
Thank you, बहुत बढ़िया रहा।
कैसा रहा आपका सफ़र? और आगे भी आपका सफ़र और अच्छा रहे। ठीक है, सेफ जर्नी, बाय। फिर मिलेंगे दोबारा आइएगा तो।
एज कमिटेड 5:30 से पहले, 1 घंटा पहले छोड़ दिया। ठीक है, मेरा बड़ा word क्या
हाँ thank you, thank you so much. आपका सामान दो, ये बैग हो गया, लैपटॉप वाला बैग हो गया, ठीक है, छतरी हो गया, ठीक है। तो फिर चलते हैं। ले जाओ, इनके साथ ले जाइए।
भाई, हमको जो वेटिंग लाउंज है वहाँ पे जाना है।
मैं जाऊँ सर, पहले आप जाइए, ठीक है, मैं रुकूंगा।
रात को 10 बजे वाला ट्रेन है।
ओके, गेस्टहरूलाई आज छोडिदिएँ एनजेपीसम्म है। ल अब यहाँबाट उनीहरू जान्छ।
1A है वो, 1A है, 1
ल आगेमा लगाऊ, अगाडि यहाँ लगाऊ, लगाऊ जल्दी लगाऊ।
अच्छा वाला वेटिंग रूम है, गाड़ी वाला वेटिंग रूम।
ओके त ल भिडियोलाई एन्ड गर्दा तपाईँहरूबाट पनि बिदा भएँ। अब लाग्छु म पनि घर। 6 दिनको टुर सकियो है त। सबैजना सन्चो रहनुहोस्, बाई बाई, टेक केयर।